Hello guys, welcome back to my channel. आज तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ र आज गाइस म तपाईहरुलाई मेरो गानाहरुको अर्थहरु बताउने छु, किनकि गाइस तपाईहरु मलाई थाहा छ तपाईहरु मेरो गाना हेर्नुहुन्छ तर अर्थ बुझ्नुहुन्न होला हैन। त्यो गानाले के भन्न खोजिरहेछ, के भनेको होला, के गाएको होला हैन। म तपाईहरुलाई सुनाउँछु मेरो गानाहरु अनि त्यस पछाडि त्यसको अर्थहरु तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। गाइस मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला हैन। मैले आफै गाएको गाना र आफै लेखेको लिरिक्सहरु हैन, अनि कतिलाई थाहा छ छैन हैन। सबैले पहिलेको च्यानल डिलिट भयो, कतिलाई थाहा छ कि छैन। सिकाजु भन्ने च्यानल थियो मेरो पहिले, अहिले कैलाश बिर्जा भन्ने च्यानल छ। अनि त्यो सिकाजु भन्ने च्यानलमा मैले एउटा गाना निकालेको थिएँ अनि आफ्नै भोइसमा गाएको थिएँ। अनि लगभग त्यसमा 1000-1500 जति भ्युज आएको थियो हैन। धेरै खुसी लागिरहेको थियो एकैचोटि हैन, दुई तिन दिनमा त्यत्रो भ्युज आउँदाखेरि कस्तो खुसी लागिरहेको थियो। अनि कतिजनाले हेर्नुभयो र ती हजारजनामा कतिजनाले सायद त्यो बुझ्नु पनि भएन होला, हेर्नु होला, डान्सहरू हेर्नुभयो होला। त्यही पनि म तपाईँहरूलाई सक्दो बुझाउने कोसिस गर्दैछु र गाइस हुन्छ त्यो गाना म प्ले गर्नेछु र गाइस हरेक लाइनको हरेक क्लिपहरू म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। हुन्छ गाइस, गाना प्ले ल। यो चाहिँ ट्र्याकमा गाएको थिएँ मैले हैन, धेरैजनाले मन पराइदिनु भयो गाना। अनि नाचो नाचो लाग्ने छैन गाइस हैन, नाचो नाचो लागेको चाहिँ छैन गाइस हैन। खतरा छ नि म्युजिकहरू हैन, एकदम कम बजेटमा यतिको बनाउनु भनेको चाहिँ हैन मेरो लागि चाहिँ ठुलो कुरो हो गाइस हैन। किनकि स्टुडियोमा गएर रेकर्ड गर्ने पैसाहरू छैन मसँग, त्यही भएर सक्दो मैले रेकर्ड गरेको छु गाइस हैन। धेरैजनाले 15-16 जनाले हेरिदिनु भयो भिडियोहरू, धेरै खुसी लाग्यो। कतिजनाले हेर्नुभएको छ यो भिडियो, सबैजनाले हेर्नेदेखिले भनिदिनु है कमेन्टमा ल।
लालपुन्डी साडी लगाउखान स्वर्गिनी अप्सराले कन्ने लोगिया। संगी लालपुन्डी साडी लगाउखान स्वर्गिनी अप्सराले कन्ने लोगिया। आमा आमा प्रेम कथा लिखा।
गाइज आफूले गाएको गाना हैन, आजभन्दा एक वर्ष अगाडि निकालेको थिएँ नि त यो गाना, त बिर्से जस्तो छ लिरिक्स हैन, तर बिर्सेको चाहिँ छुइनँ। त्यो पनि यो गानाले चाहिँ के भन्छ भने, सोल्टिनी जब तिमी चाहिँ रातो र सेतो भएको साडी लाउँछौ त्यतिखेर चाहिँ तिमी स्वर्गको अप्सरा जस्तै देखिन्छौ भन्छ क्या, स्वर्गको अप्सरा जस्तै देखिन्छौ। अनि तिमी र म मिलेर चाहिँ एउटा प्रेम कथा बनाउनुपर्छ भनेर भन्छ क्या। यति लिरिक्समा चाहिँ यति भनिएको छ है गाइज। अनि समथिङ यो बुझि पनि हाल्नु पर्ने हो होइन, अलिकति प्रेम कथा लेखा अब भन्दै सजिलो छ होइन, हामी चाहिँ एउटा प्रेम कथा लेख्नुपर्छ है भनेको छ क्या गानाले। अरू सुनौँ। बिट चाहिँ बवाल छ नि गाइज होइन, पुरा नाचो नाचो लाग्छ नि होइन, मैले बनाएको नि त। युट्युबले मेरै भिडियो मेरै गानालाई कपिराइट दिन बेर लाउँदैन गाइज। मेरै भिडियोमा मेरै गानालाई मेरो नयाँ च्यानलमा कपिराइट आयो भने के गर्नु गाइज? कपिराइट आउँछ होला यहाँ बताउँछु म, नआउनु पर्ने, किनकि कस्तो यो कपिराइटको चाहिँ अहिलेसम्म नलेज छैन क्या मलाई।
संसार गोटा जिनिस एमकाइन ताविङ तोरा अवलेना गोटा माया आमाका एमे आई। संसार गोटा जिनिस एमकाइन ताविङ तोरा अवलेना गोटा माया आमाका एमे आई। लालपुन्डी साडी लगाउना स्वर्गिनी अप्सराले कन्ने लोगिया। संगी लालपुन्डी साडी लगाउना स्वर्गिनी अप्सराले कन्ने लोगिया। आमा प्रेम कथा लिखा।
अब यहाँ चाहिँ गाइस यो लिरिक्स एकदम क्या मतलब मेरो मनदेखि नै लेखेको क्या।
किनकि केले के भन्छ भने नि गाइज, संसारमा भएको सबै जति पनि थोक छ त्यो कुराहरू दिन नसकौला उसले माग्ली होइन, तर म दिन नसकौला सुन चाँदी हिरा मोती के के हुन्छ संसारको कुराहरू, त्यो माग्दाखेरि मैले उसलाई दिन नसकौला, तर मसँग भएको माया चाहिँ सबै उसलाई दिन सक्छु क्या, सबै उसलाई दिन्छु भनेर भन्छ क्या। अनि फेरि त्यही साङ्गी होइन सोल्टिनी र ऊ मिलेर हामी चाहिँ नयाँ एउटा प्रेम कथा बनाउँदैछौँ नि त होइन। त्यस्तै यो गानाले चाहिँ त्यही भन्छ क्या। कस्तो छ बवाल छ नि त गाइस लिरिक्स, मनदेखि लेखेको लिरिक्स छ नि त।
पछाडि गाना बजिरहेछ, त्यो गानाको कपिराइट आउँछ कि त्यो त कन्टिन्यू।
त गाइस यहाँनिर झन् कस्तो मिठो शब्द छ क्या, सोल्टिनी तिमी बिना मेरो मन चाहिँ कस्तो कस्तो हुन्छ क्या, कस्तो कस्तो हुन्छ होइन, एकदम भित्रैबाट होइन मनदेखि नै कसैलाई सोचेरै लेखेको होला नि त मैले पनि होइन। सोल्टिनी तिमी बिना चाहिँ यो मन चाहिँ कस्तो कस्तो हुन्छ अरे क्या, कस्तो कस्तो हुन्छ, मतलब कस्तो कस्तो भन्नाले एकदम हलचल क्या, के गरौँ कसो गरौँ त्यस्तो हुन्छ नि त। अनि त्यसै बेजमी बेजमी भने आऊ सोल्टिनी आऊ मेरो मनमा बस भनेर भन्छ क्या यो गानाको लिरिक्सले, यो लिरिक्सले चाहिँ होइन। यो कस्तो मिठो छ नि होइन, त्यसै लेख्दिनँ नि त, मनदेखि लेखेको नि त यार मैले होइन। अनि thank you for Rukesh Birja, उसले मलाई यो गानाहरू लेख्नमा धेरै मद्दत गरेको थियो होइन, आफ्नो गानामा ट्रान्सलेट गर्न, आफ्नो भाषामा ट्रान्सलेट गर्न उसले धेरै हेल्प गरेको थियो। अनि कतिपय ठाउँमा शब्दहरू अझै पनि मिस्टेक भइरहेको होला, नो माइन्ड होइन, तर मैले झल्काउन खोजेको शब्दहरू चाहिँ यिनै हुन् क्या। गाइस अब लास्ट लाइन होला, हेरौँ।
दीवाना हमारी या संगीता या माता सारी आई। दीवाना हमारी या संगीता या माता सारी आई। बेजोमी बेजोमी संगी यमन रे दहनी। बेजोमी बेजोमी संगी यमन रे दहनी। बेजोमी बेजोमी संगी यमन रे दहनी।
त गाइस होइन, मैले अलिकति खर्च गरेको थिएँ क्या भिडियो बनाउनलाई पनि, क्यामेराको लेन्सहरू ल्याएर के के ल्याएर त्यस्तो भिडियो बनाएको थिएँ। अनि लगभग क्यामेराम्यान पनि थिएन होइन, एक्लै लगभग हामी चारजना मिलेर यो भिडियो बनाएको क्या। क्यामेराम्यानले पनि साथ नदिएको त्यो दिन होइन। अनि धेरै दुःख लाग्छ साथीहरूले साथ नदिँदाखेरि होइन। अनि सोचेको ठाउँमा एक दिन पुग्यो भने साँच्चीमा तिनीहरूलाई चाहिँ जवाब चाहिँ दिने नि हो होइन।
मलाई साथै दिएनन् होइन, यति गरेँ होइन, 1000-1500 तिरेर लेन्सहरू ल्याएको थिएँ चिनेको दाईको त्यहाँबाट होइन। अनि यसरी साथ नपाउँदाखेरि साह्रै लास्टै चित्त दुख्छ। त्यो गाइस आइसक्रिम आयो, अहिले आइसक्रिम पनि खान्छु म। अनि बहुत मेहनतले भिडियो बनाएको थिएँ गाइस, कतिजनाले हेर्नुभएको छैन, गएर भिजिट गर्नु सिकाजु च्यानल भनेर सर्च गर्नु, नत्र साङ्गी लालपुन्डी साडी लगाऊ गान भनेर सर्च गर्नु भने अब त युट्युबमा मेरो त अगाडि नै आइहाल्छ गाइस होइन, किनकि बिर्जामा त्यसरी गानाहरू छैन, मैले निकालिरहेको छु होइन। अझै अझै यस्तो गानाहरू निकालिरहन्छु। अनि नयाँ यो च्यानल कैलाश बिर्जा च्यानलमा पनि मैले त्यस्तो गानाहरू निकालिसकेको छ, हेर्नुभएको छैन हेर्नु होला होइन। अनि गाइस तपाईँहरू अब सिकाजुवाला च्यानलमा चाहिँ सायद भिडियोहरू आउँदैन, किनकि त्यो मैले बिर्सिसकेँ, त्यो अनै भएन, लगइनै भएन। अब यो कैलाश बिर्जा च्यानलमा आउँछ यस्तो भिडियोहरू, हेर्दै जानु होला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आइसक्रिमवालाले पिडिडिडिडिङ गर्दै मलाई बोलायो, यसमा चाहिँ मैले यसको अर्थ भनिनँ कि क्या हो, दिवाना आमारिनी, ओ सरी यार बिर्सिरहेको छु म चाहिँ। दिवानालाई नेपालीमा के भन्छ, प्रेमी, ल ठिक छ प्रेमी नै भन्छ ल। प्रेमी म तिम्रो सोल्टिनी, म तिमीलाई मन पराउँछु भन्छ क्या। दिवाना अमारिनी, नेपालीमा भन्दा प्रेमी म तिम्रो मेरो सोल्टिनीको, म तिमीलाई मन पराउँछु भनेको क्या होइन। बवाल छ नि होइन, यस्तै हो लिरिक्स। अनि त्यही हो। Thank you for watching my video. मन पऱ्यो लाइक सेयर सब्सक्राइब, अनि go to visit my channel. अनि thank you. Facebook पेजहरू मेरो राज क्रिएसन फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो लाइक गरौँ है। ल love you guys, thank you for watching.